दाम पैसालाई गन्थ्यो, स्वर्गीय जाने बाउले छोरा भएपछि पाखुरामा रिस हुनुपर्छ भन्थ्यो। ओ दाम पैसालाई गनी राजा रानी ल्याउला भनी दिन रात खटिरहेछ धरती पुत्र छोराहरू।
अब के यो सम्भव छ राजा आएर नेपाललाई सम्हाल्न?
सम्भव छ नि, हामी सबैले साथ दिनु पर्यो, सम्भव छ नि।
अब नेपाली जनताले मान्लान् त के यस्तो लोकतन्त्र जहाँ चाहिँ स्वतन्त्रता छ, आफूले चाहेको व्यक्तिलाई छनौट गर्न सकिन्छ, एउटा व्यक्तिलाई राजा बनाएर मान्न तयार छन् नेपाली जनता?
यस्तो छ, जसले राम्रो काम गरेर देखाउँछ नि, पहिल्यैबाट देखाउने मानिसहरूलाई मान्न तयार हुन्छन्। जस्तै काठमाडौँमै कुरा गरौँ न, काठमाडौँको मेयरलाई कसैले पत्याएका थिएनन् कि यो र्यापे ट्यापे हो, यसले काम गर्न सक्दैन भन्दै थिए, तर अवसर पाएपछि गर्न सक्छन्। सम्भवतः हाम्रा राजाले पनि अवसर पायो भने यो कुरा गरेर देखाउँछन्।
यो त प्रजातन्त्रमा मात्रै सम्भव हो नि, राजतन्त्रमा त सम्भव छैन नि।
होइन, राजतन्त्र हुने बित्तिकै निरङ्कुश हुनुपर्छ भन्ने मान्यता हुँदैन। बेलायत जस्तो प्रजातान्त्रिक मुलुकमा पनि राज संस्था छ भने नेपालमा हुन नसक्ने किन? नेपालमा भएका विकृतिहरूलाई अन्त गर्नलाई राजाको चाहिँ अभिभावकत्व आवश्यक छ। यसको एकीकरण पनि यो देश राजाबाटै भएको छ र अनि यो देशको संरक्षण पनि बेला बेलामा राजाहरूले गरेका छन्। जबकि त्रिभुवन चाहिँ भारतमा गइसकेपछि त्रिभुवनलाई भारतका प्रधानमन्त्रीले भने कि तिमीले यो देश इन्डियामा मिलाऊ, तिमी एउटा प्रान्तको चाहिँ राजा भएर बस भन्दाखेरि त्रिभुवनले पनि यो कुरा अस्वीकार गरेर उनी राजाकै आवश्यकताको महसुस गरेर सम्झौता नगरिकन आएको हुनाले राज संस्था रहेको र देशको राजा, देशप्रति राजा जतिको माया अरू कसैलाई पनि देखिएन। यो गणतन्त्र आइसकेपछि त विशेष गरिकन हाम्रा सिमानाहरूमा विदेशीहरूले मिचेका, हाम्रो नागरिकहरूको अधिकार हनन भएका, बलात्कार हत्या भएका यी घटनाहरू सबै राजनीतिक ढाकछोपमा भ्रष्टाचार आदि कुराहरू पनि यसरी ढाकिँदै आएका छन् होइन। त्यस कारणले यो कुराको निम्ति राजाको अपरिहार्यता देखियो। जबकि हामी राजा फाल्नलाई हामी स्वयं लाग्यौँ कि त्यतिखेर राजाको सम्पत्ति विदेशमा अरबौँ छ पम्पा देवीको नाउँमा भनेर चाहिँ भनियो, तर वास्तवमा रहेनछ। यो 30 वर्षसम्म चाहिँ केही पनि आउन सकेनछ। तर यो सबै हामीमाथि चाहिँ धुलो, आँखामा धुलो हालेका रहेछन् यी नेताहरूले। त्यस कारणले राजाको यो देशमा आवश्यकता छ। राजा नै एउटा देशको मियोको रूपमा रहेर यो देशलाई चाहिँ अग्रगमनमा लैजान सक्छ। जसरी महेन्द्रले चाहिँ 10 वर्षमा चाहिँ यो देशमा जुन गरे त्यो अरू कुनैले गरेको चाहिँ अहिलेसम्म इतिहास छैन। त्यसै कारण
राजा फेरि फर्कन सक्ने सम्भावना छ?
राज संस्था फर्कन सक्ने सम्भावना छ, व्यक्तिको कुरा होइन कि राज संस्थाको सम्भावना एकदमै छ। व्यक्तिको कुरा हामीले गरिरहेका छैनौँ, राज संस्थाको कुरा गरेका छौँ।